इटालियन ठेकेदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले आउँदो असार मसान्तभित्र पानी सुन्दरी जल खसाल्ने योजनाका साथ हप्ता दिनभित्र थप 100 कामदार थपेर दुई सिफ्टमा काम गर्ने लक्ष्य लिएको छ।
Later, we will arrange two team only for cavity work in the downstream, and upstream we also will arrange two team for the grouting work. And after grouting work, this cement come to siting. We will arrange over another team come to drilling and install the rock dowel and rock bolt. We have the confidence complete this work in 6 months. We want to complete this work as soon as possible in next year. We want to this water come to Kathmandu for the other people.
कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने कुनै आधार छैन। कामदारहरूको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्ला कि भन्ने मनमा पीर पनि छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन, तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ। न कि हामी पानी विरोधी होइनौँ। हामी आयोजना जति सक्दो छिटो काठमाडौँ लगेर काठमाडौँवासीको चाहिँ त्यो तृष्णा मेटियोस् भन्ने चाहना राख्छौँ। तर हाम्रो पुराना समस्याहरू जति सक्दो छिटो समाधान होस् भन्ने कुरा हामी माग गर्न चाहन्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सलाई करिब 1 अर्ब 66 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीयवासी भने सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोशित छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाँड, एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। अनुगमनका लागि पुगेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको सामु सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलम्ची, सिन्धु र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने चेतावनी पनि दिइसकेका छन्। सिन्धुपाल्चोक 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ र हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले स्थानीयको समस्या समाधान गर्न सम्बन्धित पक्षले चासो नदेखाएको भन्दै दुखेसो पोखे।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन, त्यसले त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ। त्यसको अलावा तपाईँ सिन्धुपाल्चोक जिल्लैबाट चाहिँ खानेपानी त्यत्रो तिनवटा खोला, अहिले मेलम्चीको मात्र चर्चा चल्यो, मेलम्चीसँगै हामीले याङ्री र लार्केबाट अर्को 34 करोड लिटर प्रतिदिन पानी चाहिँ अर्को दुईवटा खोलाबाट पठाउँछौँ। मेलम्चीबाट 17 करोड लिटर प्रतिदिन काठमाडौँ जाने हो। त्यसो हुँदा 51 करोड लिटर पानी सिन्धुपाल्चोकबाट तिनवटा खोला फर्काएर काठमाडौँ लगेपछि सिन्धुपाल्चोकको जनता फेरि तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानी छैन भनेर जनताले भन्नुपर्ने स्थिति भने लाजमर्दो कुरा हुन्छ। त्यसमाले सरकारलाई हामीले भनेका छौँ कि एउटा प्याकेज प्रोग्राम, कि एक घर एक धाराको प्याकेज प्रोग्राम चाहिँ सिन्धुपाल्चोक जिल्लालाई गत सालदेखि सुरु भएको, तर यो साल बजेट काटिदिएको छ। यो चाहिँ अब धेरै निगरानी गर्दा गर्दै, खबरदारी गर्दा गर्दै बजेट नकाट्नुहोस् फलानु शीर्षकमा भन्दा भन्दै पनि बजेट काटिदिएको स्थिति छ। त्यसो हुँदाखेरि सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मेलम्ची काठमाडौँमा जाने बेलासम्म सिन्धुपाल्चोक जिल्लाको पनि प्रत्येक घरमा धारा पुग्ने गरी पानीको व्यवस्थापन गर्ने बजेटको सुनिश्चितताको हामीले माग गरेका छौँ।
अब प्रोजेक्टको अन्तिम चरणमा पुगिसक्यो। अन्तिम चरणमा पुग्दाखेरि पनि यहाँदेखि यो प्रोजेक्ट एरियाको जहाँ जहाँ साइट छ त्यहाँसम्म पनि एउटा बाटो पिच गरिदिएको छैन। अझै पनि पब्लिकले टोटल गाडी जाँदाखेरि सबै पब्लिकले धुलो खानु परिरहेको छ र प्रत्येक हरेक समस्याहरू छ। र त्यसपछि गएर भोलि गएर पानीको जस्तै 17 करोड लिटर पर डे लाने भनेको छ। पर डे 17 करोड।
लिटर लाँदाखेरि त्यसपछि पानी छोड्ने कति प्रतिशत हो यहाँको पब्लिकको लागि छोड्ने भने त्यो आजसम्म किटान भएको छैन, होइन। त्यसपछि यो जुन भित्रबाट टनल जाँदै टनलको माथिको बस्तीहरूको पानी त्यो टनलभित्र चुहेर त्यहाँनिर पानी खानेपानी खानालाई पानीको व्यवस्था छैन, त्यसको पनि अहिलेसम्म सम्बोधन भएको छैन। र त्यस सँगसँगै लगाएर तपाईँको के चाहिँ छ भने भोलि यदि मेलम्ची खानेपानी, यो मेलम्ची खानेपानी काठमाडौँमा पुगिसकेपछि र त्यसपछि यो भेगको जुन समस्याहरू कसरी समाधान हुने भन्ने कुरामा के अरे नेपाल सरकार अलिकति सिरियस नभएको हो कि भन्ने हामीले उहाँहरूलाई पनि ध्यान आकर्षण गराउने काम भइरहेको छ।
अनुगमनमा पुगेकी खानेपानी मन्त्री बीना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको भन्दै खानेपानी आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्न सरकार एकरूपताका साथ अगाडि बढ्ने कुरामा अडिग रहेको विश्वस्त गराउनुभयो।
आफै पनि यहाँ आइराखेका छौँ, हामी फिल्ड भिजिटमा जाँदैछौँ। अब कार्यक्रमिक हिसाबले मैले पटक पटक ब्रिफिङ दिइराखेको छु र सिएमसी कम्पनी ब्याङ्क करप्ट पछि जुन कन्डिसन सिर्जना भयो र अब अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ, आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ, कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकरूपताका साथ अगाडि बढिराखेका छौँ।
यस्तै प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिका 4 सांसद लिएर अनुगमनका लागि पुगेकी समितिकी सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने बताइन्।
मागहरू उचित छन्, ती मागहरूलाई आयोजनाले पनि त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसका लागि समितिले आवश्यक पहल गर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ। जसरी आयोजना काम अगाडि बढ्दैछ त्यसै गरी यहाँ सरकारवालाहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने त्यो समस्याहरू सिर्जना हुन सक्छ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्नेसम्म सम्झौता गरेको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेक्का तोड्ने निर्णय गरिएको थियो।